नमस्कार साथीहरू, संघीय लोकसेवा आयोगले लिने नायब सुब्बा तथा खरिदारको लागि आवश्यक पर्ने प्रथम पत्र नमुना प्रश्नपत्र सेट 6 को फिडब्याक सेसनमा यहाँहरू सबैजनालाई हार्दिक स्वागत छ। यदि तपाईले संघीय नायब सुब्बा वा खरिदारको तयारी गरिरहनु भएको छ वा तपाईको कुनै पनि सिलेबसमा जीके र आइक्यू छ र तपाईले त्यसलाई प्र्याक्टिस गर्न चाहनुहुन्छ भने यो स्क्रिनमा देखाएको व्हाट्सएप नम्बरमा तपाईले व्हाट्सएप गर्न सक्नुहुन्छ। डेली तपाईले 5 रुपिस पर सेटमा चाहिँ तपाईले प्र्याक्टिस गर्न सक्नुहुन्छ। त्यसको फिडब्याक पनि आउँछ हैन, अनलाइन एक्जाम हुन्छ, रिजल्ट आउँछ हैन, पिडिएफ नोटहरू तपाईले क्वेसन पेपर र एन्सर नोट दुवै प्राप्त गर्न सक्नुहुन्छ। यो स्क्रिनमा देखाएको व्हाट्सएप नम्बरमा त्यसको लागि तपाईले व्हाट्सएप गर्नुहोला। हेर्छौँ क्वेसन नम्बर 1 मा रहेको छ, 88वटा तारामण्डलहरूमध्ये सबैभन्दा ठूलो तारामण्डल कुन हो भनेर भनेको छ। यसको राइट एन्सर हुन्छ अप्सन बी हाइड्रा। नेक्स्टमा जान्छौँ, दिएका भनाइहरू विचार गरी सही विकल्प छनौट गर्नुहोस् भनेको छ। अस्ट्रेलिया महादेशको पूर्वी सिमाना प्रशान्त महासागरसँग जोडिएको छ भनेर भनेको छ है त। यो चाहिँ के छ त? पूर्वी सिमाना भनेको छ। पूर्वी सिमाना चाहिँ के छ त? प्रशान्त महासागरसँगै जोडिएको छ है त साथीहरू, यो पूर्वी सिमानाभरि सबै। त्यसै गरेर युरोप महादेशको पश्चिममा आन्ध्र महासागर पर्दछ भनेर भनेको छ। आन्ध्र महासागर नै पर्छ। यो चाहिँ तपाईले नक्साबाट याद गर्ने हो, नक्सा यसो हेर्दै गर्नुभयो भने थाहा भइहाल्छ हैन। अन्टार्क्टिका महादेशको चारैतिरबाट कुमेरु महासागरले घेरेको छ। अन्टार्क्टिका महादेशलाई चाहिँ चारैतिरबाट कुमेरु महासागरले नै घेरेको छ, यो पनि ठिक छ। क्षेत्रफलको आधारमा अस्ट्रेलिया महादेशको सबैभन्दा सानो राष्ट्र नाउरो भनेको छ, के छ त? यो पनि ठिक छ। भनेपछि I, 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 I र आइबी सबै के छन् त? सही छन्, अप्सन सी। नेक्स्टमा जान्छौँ। नेक्स्टमा रहेको छ, विश्वमा सबैभन्दा धेरै भाषा बोलिने राष्ट्र कुन हो? दक्षिण Africa, Indonesia, Bharat, Papua New Guinea भनेर दिएको छ। सबैभन्दा धेरै भाषा बोलिने चाहिँ कुन हो त भन्दा पपुवा न्युगिनी हो है त साथीहरू। 840 भाषा चाहिँ यहाँ बोलिन्छ। सो अप्सन डी यसको राइट एन्सर। फोरमा हेर्छौँ, क्वेसन नम्बर 4 मा रहेको छ, समूह आई र आइआई बीच जोडा मिलाई सही उत्तर छान्नुहोस् भनेर भन्यो। अरुण भनेर दियो, यता नदीहरू दिएछ हैन, यता चाहिँ नदीको पौराणिक नाम दिएको छ। संस्कृतमा कुन नामले चाहिँ जनाइन्छ अथवा चिनिन्छ भनेर हामीले पत्ता लगाउनु पर्नेछ। अरुण नदीको हो महापर्वा हैन, हनुमन्ते नदीको हो हनुमती हैन। त्यसो भए ए को के हुनु पर्यो त? 4 हुनु पर्यो, ए को 4 यहाँ छ। त्यसै गरेर डी को चाहिँ तपाईको 3 भनेको छ, डी को 3 यहाँ पनि छ फेरि है, दुईवटा रहेछ यसरी अप्सन। त्यसै गरेर मनोहरा भनेको छ, मनोहराको मणिमती हो, बी को 1 पनि हुनु पर्यो, बी को 1 छ, सो अप्सन बी। नेक्स्टमा जान्छौँ, विभिन्न जिल्लामा अवस्थित तालहरूको सम्बन्धमा कुन जोडा गलत छ भनेर हामीलाई भनेको छ। जोडा गलत जोडा है त साथीहरू। खप्तड ताल भन्यो यहाँ, कामिनी दह बाह्रमा ठिक छ, तिम्बु पोखरी इलाम भनेको छ, यो डोटी पनि ठिक छ हैन। तिम्बु पोखरी चाहिँ के छ त? पाँचथर हुनुपर्नेमा इलाम भएको हुनाले यो चाहिँ गलत छ, अरू सबै ठिक छ है त। Option C is correct answer for question number 5। नेक्स्टमा जाउँ, क्वेसन नम्बर 6 मा रहेको छ, समूह आई र आई बीच जोडा मिलाई सही विकल्प छनौट गर्नुहोस् भनेको छ है त। यो चाहिँ नदीहरूको लम्बाइ यता दियो, यता नदीहरूको नाम दिएको छ। मेचीको 125 किलोमिटर नै हो, महाकालीको 223 किलोमिटर, त्रिशुलीको 200 किलोमिटर र कमलाको 204 माइल हो है त। भनेपछि 1 2 3 4 अप्सन सीमा छ। सो सी चाहिँ यसको राइट एन्सर हुनुभयो क्वेसन नम्बर 6 को। त्यसपछि हेर्छौँ क्वेसन नम्बर 7 मा रहेको छ, दिएका भनाइहरू विचार गरी सही विकल्प छनौट गर्नुहोस् भनेर हामीलाई दिएको छ। नेपालको सबैभन्दा ठुलो हिमनदी लाङटाङ हो भनेर भनेको छ, यो ठिक छ है। त्यसै गरेर अर्को भनाइदिएको छ, गोलम्बा हिमनदी रोवालिङ हिमालको काखमा पर्दछ भनेको छ, धोलम्बा हैन, यो ठिक छ है त साथीहरू, यो पनि ठिक छ। भनेपछि क र ख दुवै सही अप्सन एमा रहेछ। सो ए राइट एन्सर हुने भयो। 8 मा हेर्छौँ, मानव सभ्यताको प्रारम्भिक चरणलाई के भनिन्छ? हिमयुग, पूर्व पाषाण युग हैन, प्राग ऐतिहासिक युग र नवपाषाण युग भनेको छ। प्राग ऐतिहासिक युग हो, सो अप्सन सी भयो। गलत भनाइ छनौट गर्नुहोस् भनेको छ। नेपालमा लिच्छवीहरूको आगमन भारतको वैशालीबाट भएको, यो ठिक छ है। अनि अंशुवर्मा शिवदेवका भानिज थिए भनेको छ, यो पनि के छ? ठिक छ। मानदेवका चारवटी रानी थिए भनेको छ, तीनवटी हो, यो चाहिँ के भयो त? गलत भयो। प्रथम कर्णाटवंशी राजा नान्यदेव नै हुन्। नेक्स्टमा हेर्छौँ, 10मा रहेको छ, दिएका भनाइहरू विचार गरी सही विकल्प छनौट गर्नुहोस् भनेको छ। राणा परिवारमा प्रथम पटक स्नातकोत्तर गर्ने व्यक्ति सुवर्ण शमशेर जौहरा हुन् भनेको छ, यो ठिक छ हैन। पञ्चायत थर्ड ग्रेडको व्यवस्था हो, म यसलाई मान्दै मान्दिनँ भनी सार्वजनिक अभिव्यक्ति कृष्णप्रसाद भट्टराईले दिएका थिए भनेको छ, यो पनि ठिक छ। सो अप्सन ए है त, दुवै के हुन् त? सही हुन्। क्वेसन नम्बर 10 को लागि। 11 मा रहेको छ, विभिन्न प्रथाहरूको सम्बन्धमा दिएका भनाइहरू विचार गरी सही विकल्प छनौट गर्नु भनेको छ। आफ्नो आमालाई सती जानबाट रोक्ने राजा मानदेव हुन्, ठिक छ। तिर्जा प्रथा जुद्ध शमशेरको पालामा प्रचलनमा रहेको थियो हैन। दास प्रथाको अन्त्य गर्ने विश्वको पहिलो मुलुक डेनमार्क नै हो। पूर्वी पहाडमा रोपाईको क्रममा बाजागाजा बजाउँदै रमाइलो गर्ने प्रथालाई बेठी प्रथा भनिन्छ भनेको छ, यो पनि बेठी प्रथा नै हो। अप्सन के हुनु पर्यो त भन्दा सबै सही है त, सबै सही भन्ने कहाँ छ अप्सन? अप्सन डीमा छ है। 11को चाहिँ के हुने भयो त? अप्सन डी हुने भयो। नेक्स्ट क्वेसन हेर्छौँ, क्वेसन नम्बर 12 मा रहेछ। 12 मा के दियो त भन्दा समूह र आइआइपी जोडा मिलाई सही विकल्प छान्न नै भनेको छ हामीलाई। पौराणिक व्यक्ति भन्यो यता उनीहरूको पत्नीको नाम के हो भनेको छ है साथीहरू। अब शिवको पार्वती हो, त्यसै गरी विष्णुको लक्ष्मी पनि हो, यतिले एन्सर दिन्छ। डीको 1 हुनु पर्यो। त्यसै गरेर अर्को के छ? बीको 3 हैन, बीको 3 अप्सन डीमा छ है। त्यसो भए अप्सन डी राइट एन्सर हुने भयो साथीहरू। अर्को के रहेछ? बीको 3 भयो। ए को के भनेको छ त? ए को 4 भनेको छ, बर्माको शत्रुपा नै हो एकदम। र बालीको के रहेछ त? तारा रहेछ है त, अप्सन डी। महाभारतको युद्ध कति दिन चलेको थियो भनेर भन्यो। महाभारतको युद्ध 18 दिन चलेको थियो। राष्ट्रिय जनगणना 2078 अनुसार नेपालमा कुसुन्डा जातिको जनसङ्ख्या कति रहेको छ भनेर भनेको छ है क्वेसन नम्बर 14 मा। र यसको राइट एन्सर हुन्छ अप्सन बी है त, 253 जना रहेका छन्। यही भयो हैन। नेक्स्ट हेर्छौँ क्वेसन नम्बर 15 मा रहेछ, कहाँ के बढी पाइन्छ भन्ने सम्बन्धमा कुन जोडा गलत छ भनेको छ। लोक्ता भनेको छ, यो दोलखा भनेको छ है, यो चाहिँ गलत छ। अदुवा छ ल्यान, यो ठिकै हो हैन। डेरी रूपन्देही पनि ठिक छ, बेल सिराहा पनि ठिक छ है त। भनेपछि यसको अप्सन ए हुने भयो। दिएका भनाइहरू विचार गरी सही विकल्प छनौट गर्नुहोस्। हालसम्म 7वटा राष्ट्रिय कृषि गणना सम्पन्न भएका छन्, ठिक छ। नेपालमा कृषि गणनाको सुरुवात 18 सालबाटै भएको हो। नेपालमा हरेक 5-5 वर्षमा भनेको छ, यो 10-10 वर्षमा हुन्छ। क र ख सही भयो, ग गलत भयो, अप्सन बी यस्तो टाइपको अप्सन बीमा रहेछ है। नेपालका औद्योगिक क्षेत्रहरूको सम्बन्धमा दिएका भनाइहरू विचार गरी सही विकल्प छनौट गर्नुहोस् भनेको छ। बालाजु औद्योगिक क्षेत्रको स्थापना विक्रम सम्वत 2016 सालमा भएको हो, यो ठिक छ। पाटन औद्योगिक क्षेत्र ललितपुर जिल्लामा पर्छ, यो पनि के छ त? ठिक छ। पोखरा औद्योगिक क्षेत्र भारतको सहयोगमा निर्माण भएको भनेको छ, यो नेपालले आफै बनाएको हो, यो के भयो? गलत भयो। सबैभन्दा धेरै क्षेत्रफल भएको औद्योगिक क्षेत्र हो अर्थात् क्षेत्रफलको आधारमा ठुलो कुन हो त भन्दा हेटौडा औद्योगिक क्षेत्र नै हो भने पछाडि राइट एन्सर हुने भयो 1, 2 र 4 मात्र सही, अप्सन ए। नेक्स्टमा हेर्छौँ, आर्किमिडिजको मृत्यु कहिले भएको हो भनेर भनेको छ। आर्किमिडिजको मृत्यु कहिले भएको भनेर भन्यो क्वेसन नम्बर 18 मा र यसको राइट एन्सर हो ईसापूर्व कहिले त 212 मा हो, अप्सन एमा रहेको छ यसको राइट एन्सर। नेक्स्टमा हेर्छौँ 19 मा रहेको छ, कुन जोडा गलत छ भनेको छ। CDMA compact division multiple access, यो सही छ कि छैन तपाईँले गेस गर्नुहोस् है त। कुन जोडा गलत छ भनेर हामीलाई सोधेको छ है त। ल्यान भनेको छ लोकल एरिया नेटवर्क, सही छ कि छैन साथीहरू? यो IT भनेको छ इन्फर्मेसन टेक्नोलोजी हो कि होइन, र डिभिडी भनेको छ डिजिटल भिडियो रेकर्डर, कुन गलत छ साथीहरू? यो चाहिँ गेस गर्नुहोस् है त तपाईँले। र यो कम्प्याक्ट होइन, यो चाहिँ के हो त खासमा सिओडी कोड है त, कोड डिभिजन मल्टिपल एक्सेस हो। भनेपछि अप्सन ए चाहिँ के भयो त यहाँ गलत भयो, अरू जोडाहरू सही छ है त। यो कम्प्युटर IT information टेक्नोलोजीतिरबाट सोधेकै कुरा हो, यहाँ IT पनि दिएको छ होइन, इन्फर्मेसन टेक्नोलोजी। समूह I र आइबी जोडा मिलाई सही उत्तर छनौट गर्नुहोस् भनेको छ। यता आविष्कारकहरू दिएको छ र तिनीहरूले गरेको आविष्कार दिएको छ। यता फाउन्टेन पेन कसले आविष्कार गरेका हुन् हैन, सिलाइ मेसिन, त्यसै गरेर वायरलेस टेलिग्राफ र थर्मोमिटर कसले आविष्कार गरेका हुन्, हामीले त्यो पत्ता लगाउनु पर्नेछ। फाउन्टेन पेन चाहिँ वाटरम्यानले नै हो, सिलाइ मेसिन एलियास होबेले नै हो हैन, वायरलेस टेलिग्राफ गुग्लिल्मो मार्कोनीले नै हो र थर्मोमिटर चाहिँ ग्यालिलियो ग्यालिलीले नै हो भने पछाडि 1 2 3 4 अप्सन सी। सन् 2023 फेब्रुअरीमा गैँडा संरक्षण सम्बन्धी एसियाली मुलुकको बैठक कुन देशमा सम्पन्न भएको थियो भनेर भनेको छ। यो हाम्रै देश नेपालमा हो, त्यो हुनाले अप्सन बी भयो। त्यसै गरेर 22मा हेर्छौँ हैन, अब हामीले क्वेसन नम्बर 22मा के रहेको छ त्यो हेरौँ है त। तलका मध्ये कुन चाहिँ चक्र मानव शरीरका चक्रभित्र समावेश भएको छैन भनेको छ। नासक चक्र, अप्सन सी यसको राइट एन्सर। फार्मिक एसिड कुन बिरुवामा पाइन्छ? सूर्यमुखी फुल, सिस्नोको पात, कफी, खुर्सानी भनेको छ। यो चाहिँ सिस्नोको पातमा चाहिँ पाइन्छ है त साथीहरू। कसैले तपाईँलाई सिस्नो लगायो भने तपाईँलाई केले असर गर्दो रहेछ त भन्दा फर्मिक एसिडले गर्दो रहेछ है त। तल दिएका समूह क र ख बीच जोडा मिलाउनुहोस् भनेको छ। राधा पौडेलले चाहिँ के गरेकी हुन् त? राधा पौडेलले मदन पुरस्कार पाएकी हुन् हैन। एको के हुनु पर्यो? एको चाहिँ डी भएको चाहिँ राइट एन्सर हुने भयो। यतिले नै चाहिँ हाम्रो एन्सर चाहिँ दिन्छ र दिँदैन हैन, दिँदैन। त्यसपछि महावीर पुनले चाहिँ म्यागसेसे पुरस्कार प्राप्त गरेका हुन्। डी सी यसमा पनि रहेछ है। त्यसै गरेर नारायण गोपालले चाहिँ पृथ्वी प्रज्ञा पुरस्कार, त्यसै गरेर गोपाल पाणेल चाहिँ के त भन्दा महेन्द्र प्रज्ञा पुरस्कार प्राप्त गरेका हुन्। So option A right answer हुन्छ। हाल संयुक्त राष्ट्र सङ्घीय विश्वविद्यालय कहाँ रहेको छ भनेर भनेको छ। यहाँ दिएका अप्सनहरूमध्ये यसको राइट एन्सर हुन्छ अप्सन डी हैन, टोकियो जापानमा रहेको छ। सन् 2023 को साहित्यतर्फको नोबेल पुरस्कार कसलाई प्रदान गरियो? क्लाउडिया गोल्डिन हैन, नर्गेस मोहम्मदी, यिनलाई शान्तितर्फको हो हैन, यिनलाई यो अर्थशास्त्रतर्फको हैन। त्यसै गरेर अर्को भनेको छ क्याटालिन कारिको र अर्को भनेको छ जोन फोसे र यसको right answer option D John Fosse नै हो है त। अप्सन डीमा रहेको छ। यो चाहिँ एक एकजनालाई नै प्रदान गरिन्छ यिनीहरू चाहिँ, यी तीनवटा है त, क्लाउडिया गोल्डेन, नगरेश मोहम्मदी र यो जोसेफ साहित्यतर्फको चाहिँ। नेपालमा पछिल्लो पटक राष्ट्रपतिको निर्वाचन कहिले सम्पन्न भएको थियो भनेर भनेको छ। राष्ट्रपति चाहिँ फागुन 25 गते नै हो हैन। यहाँ दुईवटा अप्सन छ, चैत 6 यो फागुन छ, अप्सन ए है त, 2027। यो चाहिँ रामचन्द्र पौडेल कहिले राष्ट्रपति बने त भनेर भनेको हो, अरू कुरो त्यही हो है त। विश्वव्यापी शिक्षक पुरस्कार 2023बाट सम्मानित शिक्षक को हुन् भनेको छ रिफत आसिफ है त। उनलाई सिस्टर जेफ पनि भनिन्छ, त्यो हुनाले नझुकिनु होला। उनको वास्तविक नाम चाहिँ रिफत आरिफ हो। अप्सनमा सिस्टर जेफ भनेर पनि दिन सक्छ, जेफ हो कि के हो त्यो चाहिँ ख्याल गर्नु पर्यो। भारकी फाउन्डेसन, यो फाउन्डेसनले चाहिँ यो प्रदान गर्ने हो। नेपालको संविधान 2019 हैन कतिपटक संशोधन भएको छ भनेको छ। यो चाहिँ कतिपटक हो त? 3 पटक हो। हालको संविधान जारी गर्ने संविधान सभाका महासचिव को थिए भनेर भनेको छ। को हुन् त साथीहरू? बाबुराम भट्टराई होइनन् हैन, कृष्ण प्रसाद सिटौला हुन् र होइनन्, मनोहर प्रसाद भट्टराई हुन् हैन। अप्सन सी यसको राइट एन्सर। सरी घरती त होइनन् हैन, पहिलो महिला सभामुख हुन् क्यारे। भनेपछि हाम्रो एन्सर भयो साथीहरू Manohar Prasad Bhattarai, option C. Complete the given series भनेर दिएको छ साथीहरू। यो टाइपको क्वेसन हेरिहालौँ। Complete the given series 2 दियो, त्यसपछि 3 दियो, 10 दियो, 15 दियो, 26 दियो हैन, 2 3 10 15 26 दियो। अब कसरी बढेको छ त? डिफ्रेन्ट निकाल्दा हेरौँ है त। पहिला यहाँ 1 को डिफ्रेन्ट छ, त्यस पछाडि यता जानुभयो भने यता 7 को डिफ्रेन्ट भेट्यौँ, यता हेर्छौँ हामीले 5 को डिफ्रेन्ट भेट्यौँ, फेरि हो यता गएको यता जाँदा चाहिँ 11 को डिफ्रेन्ट भेट्यौँ, 1 7 5 11, खासै प्याटर्नमा देखिएन हैन। र यस्तो प्याटर्नमा छैन भने अब यसो दिमाग लगाउनु पर्यो। यो चाहिँ कस्तो हो भने 1 को स्क्वायर प्लस 1 भनेको कति हो त? 2 हो।
यो हेर्छौँ फेरि 2 को स्क्वायर माइनस 1, यो भनेको कति हो साथीहरू? 3 हो हैन। फेरि 3 को स्क्वायरको पालो आयो, अब फेरि प्लसको पालो आयो, प्लस 1, यो भनेको कति हो त? 9 प्लस 1 10 हो, ठिक छ। त्यसै गरेर अब फेरि कतिको पालो आयो? 4 को स्क्वायर माइनस 1 भनेको 16मा 1 गर्दा 15, त्यही 15 यहाँ दिएको छ। त्यसपछि 5 को स्क्वायर प्लस 1 गरेर 26 दिएको छ हैन, 25 प्लस 1। अब आयो 6 को स्क्वायर माइनस 1 गर्नु पर्यो, गर्दा कति हुन्छ साथीहरू? 36मा 1 घटाउनुहोस्, 35 हुने भयो हैन। त्यही 35 कहाँ छ? हाम्रो एन्सर चाहिँ के हुने भयो त? 35 हुने भयो, अप्सन सी मा रहेको छ। So C is correct answer for question number 31 है त। Which one does not belongs to the ग्रुपमा कुन पर्दैन भनेर भनेको छ। यो कस्तो हो साथीहरू भन्दा यो चाहिँ गेस गर्नुहोस् है त, फ्याट्टै मिलाउन सक्नुहुन्छ कि हुँदैन। 13 प्राइम नम्बर हो होइन, 61 पनि प्राइम नम्बर नै हो, 71 पनि प्राइम नम्बर हो, 11 पनि प्राइम नम्बर हो। त्यो हुनाले अब यसरी त यी सबै प्राइम नम्बर छन्। त्यो हुनाले अब यसलाई फेरि हामीले रिभर्स गरेर लेख्छौँ है। रिभर्स भनेको 3लाई अगाडि लग्छौँ, 1लाई पछाडि लग्छौँ, 6 1लाई अगाडि लग्छौँ, 6लाई पछाडि लग्छौँ। त्यो तरिका लेख्दा 31 हुन्छ हैन, 16 हुन्छ, 17 हुन्छ, 11 हुन्छ हैन। यसरी हेर्दा पनि यो प्राइम नम्बर नै हो, यो प्राइम नम्बर नै हो, प्राइम नम्बर नै हो, but it is not prime number. यो इभन पनि हो हैन। त्यसपछि के हो त भन्दा यो स्क्वायर नम्बर पनि हो। हामीले यसरी हेर्नु पर्थ्यो है त यो क्वेसनलाई चाहिँ। क्वेसन नम्बर 32 को अप्सन बी है त। यसलाई रिभर्स गर्दा अरू सबै प्राइम नम्बर नै भए, तर यो 61 चाहिँ प्राइम नम्बर भएन, चेन्ज भयो। In the following find out the alternative will replace the question mark भनेको छ। यो 6 को 12 भए जस्तै 12 को कति हुन्छ भनेको छ। यो इन्टु 2 गरेको त पक्कै होइन होला हैन, यति सजिलै दिँदैन। यो कस्तो गरेको हो भन्दा साथीहरू यो 3 को स्क्वायर हो, 3 को स्क्वायर भनेको 9 हुन्थ्यो, 9 माइनस फेरि त्यही 3 गरेर यता 6 लेख्यो, फेरि त्यही 9मा प्लस 3 गरेर 12 निकालेर यता लेखिदियो। अब यहाँ चाहिँ यो 4 को स्क्वायर 16 हुन्थ्यो, 16 माइनस त्यही 4 गरेर 12 यता लेख्यो। अब उता चाहिँ प्लस लेखेर 16मा 4 20 हुनु पर्यो, अप्सन डी है त। साथीहरू बुझ्नुभयो होला हैन। नेक्स्टमा हेर्छौँ दिएको अङ्कहरूमा कतिवटा अक्षरहरूको जोडी यस्ता छन् जसको यो जोड हुन्छ भनेर भनेको छ। ल यो पनि यसो भिडियो पज गरेर गेस गर्नुहोस् है त। त्यस्ता अङ्कहरू पत्ता लगाउनु पर्नेछ, जोडीहरू पत्ता लगाउनु पर्नेछ है त। अङ्कभन्दा पनि हामीले चाहिँ के पत्ता लगाउनु पर्नेछ त भन्दा जोडीहरू नै पत्ता लगाउनु पर्नेछ। ती जोडीहरूको जोड चाहिँ योग चाहिँ जोड हुन्छ अथवा सम चाहिँ जोड हुनुपर्छ। यहाँ म हेर्छु है त, पहिला केबाट हेर्छु भन्दा म 4बाट हेर्छु। कहिल्यै पनि जोड र बिजोड जोडेर तपाईँको जोड आउँदैन, बरु बिजोड बिजोड जोडेर आउँछ र जोड जोड जोडेर पनि आउँछ है त। त्यसो भए हामीले जोड र बिजोड हेरेर काम छैन, अथवा 4 र 9 हेरेर के छैन त काम छैन, 13 हुन्छ नि, मिल्दैन, यो भएन। त्यसपछि 4सँग 5 जोड्दा 9 आउँछ, हुँदैन। यो 7सँग पनि जोडेर काम भएन, 3सँग पनि भएन, तर 2सँग जोड्दा भयो है। 4 र 2 6 हुन्छ नि, यी दुईटा जोड्यौँ भने 4 प्लस 2 बराबर 6। यो के हो त तपाईँको भन्दा यो भनेको चाहिँ जोड हो है त, ठिक छ। यो जोड हो, यस्तै जोड चाहिएको एउटा भयो। त्यसपछि 4सँग 8 जोड्दा पनि 12 हुन्छ, 4 र 8 पनि भयो। त्यसै गरेर 4सँग 6 जोड्दा पनि 10 हुन्छ, 4 र 6 पनि भयो हैन। अब 9 को हेर्छौँ, 9 र 5 जोड्दा पनि हुन्छ, 14 हुन्छ, 9 र 5। त्यसै गरेर 9सँग 7 जोड्दा पनि हुन्छ, बिजोर बिजोरको भइहाल्छ, मैले भनिहालेँ हैन, 16 हुन्छ नि। 9 र 3 जोड्दा पनि 12 हुन्छ। अर्को के, 9 र 3 जोड्दा पनि भयो, 9सँग 3मा पुगियो। अब जोड र बिजोरको आउँदैन भनेपछि फेरि 9 र 3 त हामीले यहाँ लेखिसक्यौँ, यति नै भयो है त। 9को चाहिँ यति नै भयो। त्यसपछि 5को हेर्छौँ, 5 र 7 12, यो पनि भयो जोड। त्यसै गरेर 5 र 3को पनि भयो, 8 होला हुन्छ हैन। त्यसै गरेर 5 र अब अरूको हुने भएन, यो पनि भएन, यो पनि भएन, 3 त हामीले लेखिसक्यौँ। 5को काम पनि सकियो, 7 3 हुने भयो एउटा हैन, 7 3 हुने भयो। त्यस्तै 7 3 आइसक्यो त सकियो है त। 7 को पनि सकियो, 3 र 2 भएन, 3 र 8 पनि भएन, 3 र 4 पनि भएन, 3 र 6 पनि भएन, 3 3 चाहिँ जोडी हुँदैन है त। जोडी चाहिएको हामीलाई, जोडी चाहिएको है त। यो जस्तो 4 र 4 पनि हुँदैन, यो त जोडी हो, दुईटा फरक फरक हुनु पर्यो, यहाँ एउटै हो, त्यो पनि भएन, 3 को पनि कुरो मिलेन है त। अब 2 र 8 हेर्छौँ हैन, एउटा 2 र 8 हुन्छ, त्यस्तै 2 र 4 हामीले अघि नै आइसकेको छ। त्यसपछि 2 र 6 आएको छैन, 2 र 6 पनि हुन्छ, यति नै हो। अब 8 र 4 आइसक्यो अघि नै, 8 र 6 चाहिँ हुन्छ, यति नै हो हैन। 8 र 6, 1 2, यो 9 र 6 हो हैन। 1 2 3 4 5 6 7 8 9 10 11 12वटा छन् है त टोटल गरेर यहाँ। यस्तो 12 चाहिँ कहाँ छ त भन्दा अप्सन बीमा छ। सो बी चाहिँ राइट एन्सर हुन्छ। नेक्स्टमा जान्छौँ। सरिता र कौशलको साप्ताहिक औसत आम्दानी यति छ, फेरि कौशल र सिद्धार्थको यति छ, सरिता र सिद्धार्थको यति छ भने सरिताको साप्ताहिक औसत आम्दानी कति होला भनेको छ। अब यिनीहरूको पहिला सबै जोडेर निकालौँ है त, टोटल निकालौँ। टोटल निकाल्दा चाहिँ औसत भनेको छ यति, भनेपछि इन्टु 2 गर्ने हो भने 6 दुना 12 हैन, भनेपछि यो इन्टु 2 गर्ने 6650मा इन्टु 2 गर्दा 13,000 कति भयो, 300 नै भयो हैन, 13,312 1 13, ठिक छ, 13,300। यो गर्दा 7 दुना 14, 15, 14,000मा फेरि 1400 जोड्दा 15,400, 15,400। फेरि यसको पनि इन्टु 2 गरेर निकाल्छौँ हामीले, औसत भनेको छ दुईजनाको निकाल्न खोजेको हो। यो चाहिँ 7 दुना 14, 14,700, 1 र 4 14,700 भयो हैन। यो 0 0 0 भयो। टोटल निकाल्छौँ है त। अब हामीले टोटल कति निस्किन्छ हेर्छौँ। त्यसपछि 14को 4 हातमा लाग्यो 1 हैन, 8 5 13को 3 हातमा लाग्यो 1, 2 3 4, यति आउँदो रहेछ है। 43,400 टोटल आयो। तर यहाँ यिनीहरू दुई दुईचोटि छन्, जस्तो सरिता पनि यहाँ छ, सरिता यता पनि छ, कौशल यहाँ छ, कौशल यहाँ छ है, सिद्धार्थ यहाँ छ, सिद्धार्थ यहाँ छ। यिनीहरूको तिनटाको जम्मा आम्दानी यो होइन हैन, यी दुई दुईचोटि दोहोरिएर आएका हुनाले यसलाई डिभाइडेड 2 गर्नुपर्छ। अर्थात् तपाईँले डाइरेक्ट यो, यो र यो तिनटा जोड्दा पनि कुरो एउटै हो है त। यति जोड्दा पनि आउँछ, कति आउँछ त डिभाइडेड 2 गर्दा 21, यता फेरि 1 रह्यो 700 है त, 21,700। यिनीहरूको जम्मा 21,700 रहेछ। अब हामीले यो 21,700बाट कसको घटाउनु पर्छ, हामीले कसको निकाल्नु पर्नेछ त भन्दा सरिताको निकाल्नु पर्नेछ। अरू दुईवटा कौशल र सिद्धार्थ यहाँ छन् भनेपछि हामीले घटाउनु पर्यो। यो 0 0 7 7 यति घटाउनु पर्यो है त। 0 भयो, 0 भयो, यता पनि 0 भयो, 11, 7 घटा 8 9 10 11 भनेपछि यता तपाईँको कति भयो त 4 भयो क्यारे है। यो हल्का यहाँ फेरि गरेँ है त म, यसमा हल्का बुझिएन। यो हाम्रो कति आएको छ भन्दा 1 10 100 हजार 10 लाख, ए यो त बढी भयो नि है, यहाँ मिस्टेक भएको रहेछ है त। ए होइन होइन, ठिक छ ल। यो जोड्दा जोड्दा कति आएको थियो भन्दा हाम्रो 0, यो पनि 0, 10 4 14को 4 हातमा लाग्यो 1 आयो, 9 10 11 12 1 13को 3 हातमा लाग्यो 1, ठिक छ, यो यति नै होइन, 34,400 आयो। अब यसलाई डिभाइडेड 2 गऱ्यौँ भने हामीले 21 दुना 42 रह्यो 1, 2 र 1 21 यता भयो, 21,700 आयो। 21,700बाट हामीले को कसको घटाउने छौँ त भन्दा घटाउनु पर्नेछ यिनीहरूको दुईवटाको इन्टु 2 गर्दा कति आएको हो त भन्दा हाम्रो 15,400, 1 र 5 15,400 चाहिँ हामीले घटाउनु पर्ने हो। त्यसपछि सरिताको मात्रै आउँछ है त, 0 0 हुन्छ, यो 3 हुन्छ हैन, यो 6 भयो, 6300 हुन्छ है त। यसको राइट एन्सर अप्सन बीमा छ। सो बी यसको राइट एन्सर हुने भयो साथीहरू। नेक्स्टमा हेर्छौँ, दिएको श्रेणी पुरा गर्नुहोस् भनेर हामीलाई दिएको छ, एउटा श्रेणी दिएको छ। यसमा चाहिँ 4 जोड्यो हैन, यो 4 आयो, यसको डिफ्रेन्ट कति आयो? 9 आयो, यसको डिफ्रेन्ट कति आयो? 16 आयो, यिनीहरूको डिफ्रेन्ट कति आयो? 25 आयो। अब डिफ्रेन्ट कति आउनु पर्यो भन्दा 36 आउनु पर्यो हैन। स्क्वायर 2 को स्क्वायर, 3 को स्क्वायर, 4 को स्क्वायर, 5 को स्क्वायर, अब आयो 6 को स्क्वायर 36 हुन्छ। 36 जोड्ने भने 91, अप्सन सी। नेक्स्टमा हेर्छौँ, तलका मध्ये कुन फरक छ भनेको छ क्युआर टिडब्लु। क्यूबाट यता जाँदा 0 डिफ्रेन्ट, यहाँ के बिचमा कुनै पनि हुँदैन, एक मात्रै गयो होइन, बिचमा अरू लेटर छैन। क्यू भनेको 17मा, आर भनेको 18, बिचमा छैन। 18 पछि 19 20 एउटा डिफ्रेन्ट, त्यसपछि एस भन्ने यहाँ बिचमा ग्याप भयो अर्थात् 19 रह्यो। टीबाट 23मा जाँदा कति भयो त? बिचमा दुईवटा लेटर रहे है त, 21 र 22 को यु र बी बिचमा परे। यसमा हेर्नुभयो भने डी भनेको 4 हो, 5मा जाँदा 0, 6 7मा जाँदा 6 वाला गयो। त्यसपछि जी भनेको 7 8 9 10, यसमा 3टा भए। त्यसै गरेर यहाँ हेर्छौँ, यति हेरेपछि पुगिहाल्छ है त, हामीले अर्को हेर्नु पर्दैन। यो 2बाट 3मा जाँदा 0, 3बाट 5मा जाँदा बिचमा एउटा पच्यो अर्थात् डी भयो, सी र ईको बिचमा, ई र एसको बिचमा तपाईँको दुईवटा भए हैन, एफ र जी भनेपछि यहाँ 2, यो र यो मिलिसक्यो भनेपछि यो मात्रै आउट रहेछ, यो चाहिँ हाम्रो यिनीहरूसँगै मिल्छ। अर्थात् यहाँबाट जाँदा जीबाट एचमा बिचमा 0, 9 वाला आई बिचमा पर्यो 1, जे भनेको तपाईँको 10, 11 र 12मा पर्ने तपाईँको के र एल छोडेर एम लेखेको छ है, सबै त्यही तरिकाले आउँछ। सो अप्सन बी चाहिँ के भयो त? डिफ्रेन्ट भयो। यो चाहिँ डाइरेक्ट कोडिङ दिएको छ हामीलाई। डाइरेक्ट कोडिङमा एमएएसके भनेको छ है, सबै अक्षरहरू यहाँका अक्षरहरू यहाँ भएको हुनाले त्यही नै हो। हामीले यो पत्ता लगाउन पर्ने छ केएएसएके। के भनेको यहाँ 5 भनेको छ हैन, यो केलाई यहाँ 5मा कोड गरेको छ, एलाई 1मा कोड गरेको छ, त्यसपछि यसलाई 6ले कोड गरेको छ। 5 1 6 चाहिँ हाम्रो एन्सर हुन्छ, 5 1 6 अप्सन सीमा छ। पिसको पिगन भए जस्तै लभको के हुन्छ भनेको छ। लभको चाहिँ के हो त? मायाको प्रतीक चाहिँ ढुकुर हो नि। यो कोइली, स्प्यारो र क्रो भनेको छ। यो के भयो त? यसलाई के भन्छ अरे त्यो सानो चरा? स्प्यारो भनेको के बिर्सिहाल्ने, त्यो सानो सानो हुन्छ नि धेरै, संसारमा जताततै पाइने चरा पनि भन्छ, भँगेरा हो क्यारे होइन, भँगेरा। त्यसपछि यसलाई यो त काग भयो होइन। दुई व्यक्तिको हालको उमेर 36 र 50 वर्ष छ। यान वर्षपछि तिनीहरूको उमेर 3:4 हुन्छ भने यानको मान पत्ता लगाउनुहोस् भनेको छ। यसलाई जसरी गर्दा पनि हुन्छ, म अप्सनबाटै गर्छु है त। अप्सनबाट हेर्दा यान वर्षपछि तिनीहरूको भनेको छ, यदि यानको मान 4 हो भनेपछि 36मा 4 40 हुन्छ। यसमा निकाल्नको लागि त कतिले 3ले भाग खानुपर्छ, यो खाएन, यो हुँदैन है त। अनि 36मा 7 जोड्दा 43, 43लाई 3ले भाग खान्छ, खाँदैन, यो पनि हुँदैन। त्यसपछि 36मा 6 जोड्दा कति हुन्छ? 42, यसलाई खान्छ, हुनसक्छ। 50मा कति जोड्नु पर्यो? यो यानको मान त 6 हो भनेपछि 56, 56लाई 4ले खान्छ, यो पनि हुनसक्छ। अर्को यो पनि चेक गर्छौँ, 36मा 3 39लाई खान्छ हैन, 50मा 3 53लाई 4ले खाँदैन, यो पनि हुँदैन। अप्सन सी अप्सनबाट चेक गर्ने है त। यो यस्तो रेसियोमा निकाल्नको लागि त हामीले जहिले पनि के हुनुपर्छ, यिनीहरूले भाग त जानै पर्छ नि त हैन। यदि एनको मान तपाईँले 7 राख्नुभयो भने यान वर्षपछि भनेको छ, भनेपछि यानको मान 7 हो भने 7 वर्षपछि रेसियो यो निकाल्न त यसले भाग त गर्नु पर्यो, खानु पर्यो, त्यही हो है त। नेक्स्टमा हेर्छौँ, 30 जना मानिसहरूलाई एउटा सडक मर्मत गर्न 18 दिन लाग्छ, 30 जनालाई 18 दिन लाग्छ। तिनीहरूसँग थप 6 जना कामदार सामेल भए भने अब उक्त काम गर्न कति दिन लाग्छ भनेर भनेको छ है त। अब एकजनालाई गर्थ्यो भने बढी दिन लाग्थ्यो, इन्टु 30 हुन्थ्यो। अरू थप 6 जना थपिए 30मा 6 36 जना भयो भने कम लाग्छ, तल जाने भयो, 2 हुने भयो, 2ले यसलाई 15 चोटि काट्ने भयो। अप्सन बी यसको राइट एन्सर हुने देखियो। नेक्स्टमा जान्छौँ, एउटा फार्ममा केही कुखुरा र घोडा छन्। यदि टाउको सङ्ख्या 56 र खुट्टाको सङ्ख्या 280 भए सो फार्ममा घोडाको सङ्ख्या कति रहेछ भनेको छ। यो चाहिँ त्यो सूत्र लगाएर गर्दा पनि हुन्छ हैन, हेड एन्ड लेग होला, सजिलो चाहिँ त्योबाट हुन्छ, जसरी गर्दा पनि हुन्छ। म अप्सनबाट यो अप्सन चेक गर्छु है त, एन्सर यही हो, यहीबाट अप्सनबाट पनि तपाईँले जानेको राम्रो है त। एउटा फार्ममा कुखुरा र घोडा छन् भनेको छ, 2 खुट्टे र 4 खुट्टे छन्।
हैन। यदि टाउको सङ्ख्या 56 96 भनेर रहेछ हैन, खुट्टाको जान 280 भए, खुट्टाको सङ्ख्या 280 भए फार्ममा घोडाको सङ्ख्या कति रहेछ? यदि घोडाको सङ्ख्या 44 रहेछ भने टाउको कति भनेको छ? 96 भनेको छ। अब कति 52 हुनु पर्यो हैन, 52 यता चाहिँ के हुनु पर्यो त? 5 र 2 52 हुनु पर्यो। 56बाट 44 घटाएको 52 हुने भयो। के को त? कुखुराको सङ्ख्या, कुखुराको सङ्ख्या। अब यदि खुट्टा पुग्छ कि नै है त 280 भनेर हेरौँ, यता 88 हुने भयो कि कति? यो त घोडाको भनेपछि त इन्टु 4 हुने भयो नि त हैन। यता 4 चौको 16, 40 चौको 160, 176 हैन, 176 प्लस 52 दुना कति हुन्छ? 52 दुना त हाम्रो 108 हुने भयो कि 4, 104 है त। यो जोड्दा आउँछ कि आउँदैन हेर्छौँ है त हामीले। 6 4 10 0, हातमा लागेको 1, 8 हुने भयो, ठिक छ हैन। यो लेख्न हल्का मिलेन यहाँ, यो 8 भयो, यो 8 है त साथीहरू, यो 8 भयो। यो यता हात लागेको 1 जोड्दा त्यसै गरेर यो 2 भइहाल्यो, गर्दा 280 हुन्छ। नेक्स्टमा जान्छौँ। खाली ठाउँ भर्नुहोस् भनेर भनेको छ। 1 2 को 3 हुन्छ भनेको छ, 7 14 को 105 हैन। तल ठुलो छ भनेपछि हामीले माथिकालाई ब्यालेन्स गरेर तलको निकाल्ने हो। अब 16 र यहाँ कति राख्ने हो भने 112 ब्यालेन्स होला त भनेर भनेको छ। अब यसमा कस्तो गरेको भने 1 इन्टु 2 गर्यो अनि माथिकै 1 जोड्यो 3 लायो है। 7 र 14 7 कति हुन्छ? 98 गर्यो, फेरि माथिकै यो 7लाई जोड दिएर 105 निकाल्यो, त्यसलाई तल राखिदियो। अब हामीले 16 र कति गुणान गर्ने र फेरि त्यसमा 16 जोड्दा चाहिँ 112 हुन्छ भनेको छ। अप्सनबाट चेक गर्दा पनि हुन्छ हैन, जसरी गर्दा पनि हुन्छ, थाहा भयो त। यो 16 दिएको छ, सजिलै छ। अब 16 छक्का 96 हुन्छ, 96मा तपाईँले 1 र 16 जोड्नुभयो भने 112 हुन्छ। भनेपछि अप्सन के हुनु पर्यो त? यहाँ बिचमा के हुनु पर्यो? 6 हुनु पर्यो। अब 6 भयो भनेपछि हाम्रो कस्तो बन्यो त यहाँ? अब यो सिरिज टाइपको यो कस्तो हुने भयो त म्याट्रिक्स भन्दा यहाँ 6 हुने भयो हैन। यो चाहिँ तपाईँको 6 भयो भने मिल्छ है त। 16 छक्का 96, 96 प्लस 16 गरेर यति आएको छ। नेक्स्टमा जान्छौँ। चुज the odd one out भनेको छ। ADIO दिएको छ, AEIOU हुन्छ नि, त्यहीमा यहाँ डी बिचमा आएको हो, डी चाहिँ डिफ्रेन्ट छ है त। अर्को हेर्छौँ, सङ्ख्या 6 को ठिक विपरीत कुन छ भनेर हामीलाई दिएको छ। 6 को विपरीत यदि 2 हुन्छ भने त्यो 2 देखिँदैन, यसको विपरीत हुनेवाला देखिँदैन, अर्थात् 2 र 3 हुँदैन, 4 पनि हुँदैन। अब त बच्यो कि बचेको छ यहाँ तपाईँको मात्रै ए बचेको छ, त 1 हुन्छ है त। नेक्स्टमा हेर्छौँ, यसले कुनै कामको यति भाग यति दिनमा पुरा गर्छ, बाँकी काम भनेको होला काम केसँग मिली 3 दिनमा सिद्धाउँछ भने के एक्लैलाई सो काम पुरा गर्न कति समय लाग्ला? यो चाहिँ तपाईँहरूले गर्नुहोला है त साथीहरू, तपाईँहरूलाई मैले छोडिदिएँ है त। यो चाहिँ बागमती पाँचौँमा सोधेकै प्रश्न हो है त। यहाँभन्दा पहिला बागमती पाँचौँमा सोधेको प्रश्न हो। यो चाहिँ फर्मेट भनिदिन्छु। यसले कुनै कामको 3/5 भाग काम चाहिँ तपाईँले भाग काम 7 दिनमा सक्छ भनेर भन्यो, दिनमा गरेर बाँकी काम भनेको केसँग मिलेर 3 दिनमा सिद्धाउँछ भने के एक्लैलाई सो काम गर्न कति समय लाग्छ भनेको छ। अब यसलाई तपाईँले 1बाट घटाएर यो 2/5 भाग काम गर्न 3 दिन लाग्दो रहेछ भनेर निकाल्दा पनि हुन्छ, अथवा तपाईँले एउटा कुनै काम मैले भनिरहेको हुन्छु तपाईँलाई हैन, मैले भनिरहेको हुन्छु नि हैन, यस्तो रोटी हाल्ने काम, यस्तो काम तपाईँले जस्तो 5ले 3ले 7ले यिनीहरूले भाग जाने तपाईँले कुनै सङ्ख्या त 35वटा काम भनेर राखिदिँदा पनि हुन्छ। 35लाई त 3ले खाँदैन हैन, 3ले 1 पनि खाने 7ले पनि खाने, तपाईँको कति हुन्छ 21 काम राख्दा पनि हुन्छ है त। 21वटा काम राखेर गर्दा पनि हुन्छ। यो गर्नुहोस् है त तपाईँले। मैले योभन्दा पहिला धेरै गरिसकेको छु यो क्वेसन, सेम क्वेसन परेको छ है त। Which one of the following figure would complete the pattern of the figure X भनेको छ। अलि यो मधुरो देखियो, यो पनि सोधेकै प्रश्न हो। यसको राइट एन्सर हुनको लागि तपाईँको अब यसरी आउनु पर्यो, यता त आउनु परिहाल्यो, यस्तो टाइपको कहाँ छ भन्दा यी दुईटा मध्ये एउटामा मात्रै छ। त्यसपछि यो बिचबाट कटेरै गएको छ, यसमा कटेन भनेपछि अप्सन डी हुने रहेछ है त। 47को चाहिँ बिचबाट पनि कटेर जानुपर्छ, त्यो हुनाले के हुने भयो त अप्सन डी हुने भयो। यसमा हेर्छौँ, श्रेणी पुरा गर्नुहोस् भनेर भनेको छ। क्रमागत तार्किक आधारमा दिएका बहु विकल्प मल्टिपल चोइसहरूमध्ये रिक्त स्थानमा के हुनुपर्ने हो भनेर हामीलाई दिएको छ हैन। एकदमै महत्त्वपूर्ण प्रश्न छ। यो चाहिँ कसरी बढेको छ, पहिला यहाँ डिफ्रेन्ट नै हेर्ने हो भने पछाडि तपाईँको यहाँ 16को डिफ्रेन्ट देख्नुहुन्छ, यता चाहिँ कति छ 24मा 38 गएको छ, 34 35 36 37 38 भनेपछि 14ले बढ्यो। त्यसपछि यता चाहिँ 12ले बढ्यो, अब 10ले बढेर कहाँ पुग्छ 60मा पुग्छ है त। 16 14 12 हैन 10, अब 8ले बढेर फेरि त्यसपछि 6 र 8 68, त्यसपछि फेरि 7 र 4 74, 6ले बढेर हुँदै जाने रहेछ। नेक्स्ट क्वेसन रहेको छ क्वेसन नम्बर 50मा हैन, के छ त भन्दा फाइन्ड the odd one out भनेर भनेको छ। यो डिक्सनरी हैन, बायोग्राफी र एटलस डाइरेक्टोरी भनेको छ। यो डिक्सनरी भनेको पनि फ्याट्ट कुनै कुराहरू हेर्ने, मिनिङहरू हेर्ने हो। एटलास भनेको पनि नक्सा नक्सा हेर्ने हो। डाइरेक्टरी यो फोन नम्बर त्यो हेर्ने हैन, फोन नम्बरहरू हेर्ने पहिला पहिला चलनमा रहेको थियो। यो बायोग्राफी भनेको कुनैको जीवनको बारेमा धेरै डिस्क्राइब गरेको हो। सो अप्सन बी चाहिँ डिफ्रेन्ट हुन्छ। ओके साथीहरू, see you again with next video. Bye.